हेलो साथीहरू, गुड मर्निङ अनि welcome छ फेरि पनि मेरो नयाँ दिनको नयाँ ब्लगमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। हिजोसम्म सन्चै हुन्थ्यो, आज पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी पत्का सोर्न जाँदैछौँ। हिजो हामी दुईजना थियौँ भने आज तिनजना भएको छौँ। यो नयाँ ढाकर बोक्ने मान्छे को होला, को होला चिन्नुभयो? चिन्नु भएन भने यता फर्किनुहोस् त तपाईँ, प्लिज प्लिज म्याडम। म्याडम हुनुहुन्छ, बिहान बिहानै उ खाँदै हुन्छ म्याडम। अनि त्यहाँ माथि हाम्रो बुनु हुनुहुन्छ, बुनु। अनि हामी चाहिँ टक्क लाएर ट्याङ्की डाँडा आइसकेको छौँ। अनि यहाँ खाजा छ, हेर्नुहोस् खाजा दिउँ न थोरै, मकै भटमास खाँदै हामी हिँड्दैछौँ।
मकै भटमास।
अनि त्यही हो साथीहरू, अनि यस्तै छ चहल पहल। दिनदिनै पत्का सोरेको भ्लग हेर्दा पनि तपाईँलाई अल्छी लाग्दो होला, त्यो पनि हेरिदिनु होला, माया गरिदिनु होला। त्यही हो। हेर्नुहोस् न यहाँ ढाकर बोकेर हिँड्दै हुनुहुन्छ। भिडियो ढिलो आयो भने माया गरिदिनु होला। त्यही हो। तर आज चाहिँ घाम पनि कहाँ उदाएर कहाँ पुग्नु भइसक्यो। हिमाल पनि हाँसेर दाँत यत्रो देखाइसक्नु भयो कि नि। गाई यहाँ एउटा काँक्रा छ कि, यो काँक्राले हिजो नि हेरिरहेको थियो, कत्रो आँखा छ क्या यसको, यस्तो हेरिरहेको छ। पवित्रा तिमी कहाँ गएको भन्दैछ। अनि यहाँ पनि दिन छ भने आउला यस्तो दिन। यहाँ जोडी ढुक्कुर हिँड्दैछ यहाँ, देख्नुभयो? ऊ ऊ हेर्नु न जोडी जोडी। इ इ हाम्रो पनि दिन आउला यस्तरी। सक्यो, दिनु न,
एउटा एउटा गरेर खाऊ ल।
हुन्छ। आफ्नो त खाइसकेको गयो, अरूलाई माग्नुपर्छ, एउटा एउटा खा, एउटा एउटा गर्दै खाउला भन्छन्।
सकिन्छ
सकिन्छ। हामी जाँदैछौँ है।
सिमी हेर्नु त
खोइ हाम्रो बारीमा सिमी पनि छ।
हाम्रो बारी, तेरो बारी चाहिँ कहाँदेखि भयो?
यो एउटा खानु पर्यो भनेको। हाम्रो बारीमा सिमी छ, यहाँ एउटा तर्साउने पनि छ, ढाकर बोकेर बसिरहेछ।
कति दामी हौ। आज चाहिँ झन्
पहिला झन् कत्रो थियो बाटो, अहिले त हेर्नु न यत्रो बाटो बनाएछ। अनि सबभन्दा ढिलो हिँड्ने चाहिँ उहीँ हो, अनि लास्टमा उहीँ हो। आज चाहिँ 8 बज्छ पत्कर सोरेर जाँदाखेरि भन्ने हुन्छ। शीत फेरि थोरै छैन, एउटै छैन शीत।
हिँड्नु
अनि ढाकर हाम्रो पनि राम्रो छ,
राम्रो छ।
हेर्नु न बाटो, हेर्नु न बाटो। तपाईँहरू मलाई मोटी भन्नुहुन्छ, यत्रो घारी मात्रै छिर्छु म। के भयो मिस?
शीतले छापै मुखमा हाम्रो
मिसको पनि अहिले स्कुल नलागेकोले खुब मस्ती छ।
अस्ति त अब
हाम्रो घाम चाहिँ माथि आइसक्नु भयो।
स्कुल लाग्दैन मैले।
ऊ स्कुल लाग्दै रमाइलो। गाई टक्क लाएर हामी चाहिँ हाम्रो पत्कार भाटामा आइपुग्यौँ। अनि म्याडम त्यहाँ हुनुहुन्छ, म यता छु होइन। अनि मैले भनेको यो डाँडादेखि यता म सोर्छु, तपाईँ उधो सोर्नु भनेको कहाँ मान्नुहुन्छ र म्याडम। यहाँ हेर्नु न, कपाल बनाई बनाई सोर्नुपर्छ पत्कार। हेर्नु त हेर्नु, बेहोरा देखाएको। अनि यता हुनुहुन्छ यी मिस सन्जिता ताली
सक्स लागेको है सक्स।
छैन खोइ तपाईँको चाहिँ डोको? हजुर हौ,
छिटो नसकिकन
हेर्नु न मच्चाहरू, मच्चा के गर्नु भएको?
माया बोकी इलास्टिक खप्नु भएको छ।
मोचाको ए सक्सको?
यस
ए हेर्नु न, यस्तो पो हुन्छ त। म त यो बुटहरू लाउँदा के के गर्दाखेरि अनि यस्तो यस्तो लुगाहरू लाउँदा चाहिँ सेर्पिनीहरू जस्तो लाग्छ कि, सेर्पिनी दिदीहरू जस्तो।
कस्तो फुस्किएको हौ यो मोजा चाहिँ।
कस्तो खुसी हो यो मोचा चाहिँ लाजु देखेर भन्दै हुन्छ। ल गाई हामी पत्कार सोर्छौँ ल। गाई चाहिँ अघि चाहिँ उतापट्टि है दुईजना लडाइँ गरी गरी माथि बाटोको कुरा गरी मैले यतापट्टि पाखा मारेर सोऱ्यौँ कि पत्कार चाहिँ। अनि यहाँ मिसलाई ढकेल्नु पर्ने अरे, ऊ तल पुऱ्याइदिन्छ अब।
भात चाहिँ पुगेको छैन फेरि, यति नै बोकेर लान आँटेको भन्ला नि अल्छी।
ए यहीँ रहेछ त बाटो चाहिँ।
अन्त
अनि घिसेन।
घिच्छ
अँ लु लु बोक्नुहोस्, म समाइदिन्छु लु।
अलिक अलिक माथि तान्छ।
ए अब बाटोमै पुरा भयो न बरु।
गम्बुट पुग्यो छ क्या, अनि तल पुग्यो भने
बरु बाटो उता। ए बाटो चाहिँ यहीँ रहेछ म्याडमको चाहिँ।
कता कता? ए उहाँको चाहिँ यहाँनिर पत्कर रहेछ नि। बुनु भारी पुग्यो? ए मेरो चाहिँ छैन, उनीहरूको चाहिँ यहाँ ठाउँ ठाउँ पत्कर। ए म पो जिस्किरहेको छु अघिदेखि। मेरो चाहिँ यहाँ भर्खर यति भइरहेछ, मिसको चाहिँ माथि बाटोमा पनि रहेछ के पत्कार। फाइनल गाइज हाम्रो भारी पुगिसक्यो। सन्जितालाई मैले सोधेको थिएँ, आज बुनुले मलाई सोधेर हाम्रो भारी पुगिसक्यो गाइज। यहाँ मिस कल्पुको तल छ, मिस कल्पुको भारी यहाँ हेर्नु न। हामी भनेको हामी हो। हेर्नु न कति मजाले लगाएको क्या, यस्तो मलाई नि होस् खान बरु खानेर भित्र होस् न, झर्छ। बुनु यहाँ खात खात यो झार्छ के। जिन्दगीको गोरेटोमा साथीहरू पत्कर पनि भारी पुग्यो। अब हामी हिँड्यौँ होइन। अनि त्यहाँदेखि यता बाटोहरू चाहिँ खतरनाक थियो नि, हामी कता कता छिरेर आएको नि मिस कल्पना। ऊ पत्कर जति सब झार्दै यहीँ। अँ आइपुगिसक्यौँ गाइस। तँ अगाडि हिँड्ने त्यही पछाडि हिँड्छस्?
पछाडि हिँड्छु।
ए पछाडि हिँड्ने अरे तपाईँ?
होइन
उहाँ त फेरि डर्सेरी हो नि, थाहा छ कि थाहा छैन।
होइन होइन होइन,
उहाँ लास्टमा होइन बिचमा हिँड्न रुचाउनुहुन्छ सधैँ। लास्टमा सन्जिता, म फर्स्टमा हिँड्नुपर्छ अरे। अनि त्यतिखेर हामी के भन्छ थाहा छ? छेउछेउको तितो बिचको मिठो।
त मिठै।
ल गाइस हामी लाग्यौँ, किनकि आज ढिलो भइसक्यो। गाइस हाम्रो ट्याङ्की क्या खाने पानी ट्याङ्की चाहिँ यहाँ छ क्या, यहाँ। म त्यो बाटो जान सक्दिनँ, त्यही भएर यहाँबाट देखाइरहेको छु। यस्तो भइरहेछ। दुईजना म्याडमहरू कुन त के हेर्नु हुँदैछ यहाँ पछाडि।
तपाईँलाई
हामी जाँदैछौँ, मलाई हेर्दै हुनुहुन्छ अरे उहाँलाई चाहिँ भ्लगर म्यामलाई हेर्नुभएको अरे।
म्यामलाई
क्यामेरा जिन्दगीको गोरेटोमा ठ्याक्कै 700 सब्सक्राइबर पुगेको कसले हो अरे। हाम्रो सुखलाई खुसीमा परिणत गर्न, ए हाम्रो खुसीलाई के भन्नु, एकछिन मात्रै खुसी पारिदिनु भयो। यस्तो खुसी भएको थिएँ म, 700 ठ्याक्कै पुग्यो।
खुसी केही क्षणको लागि मात्रै पारिदिनु भयो।
त्यही त केही क्षणको लागि तपाईँहरूलाई
यदि अनसब्सक्राइब गर्नु थियो भने सब्सक्राइब किन गरेर आश देखाउनु भयो भने
यदि अनसब्सक्राइब नै गर्नु थियो भने सब्सक्राइब गरेर किन एकछिन भए नि खुसीको माहौल बनाइदिनु भयो।
कस्तो मन होला हजुरहरूको।
ढुङ्गाको मन हो तपाईँहरूको, किन त्यस्तो गर्नुभयो? किन अनसब्सक्राइब गर्नु नै पर्ने थियो र? के भयो र पैसा सकियो र तपाईँको?
झन् छिटो छिटो 1000 सब्सक्राइबर पुरा भने हामीलाई
साथीहरू टक्क लाएर हामीले पत्का सोरेर आएर चाहिँ टक्क लाएर हिजोको कोदो बाँकी थियो नि, हामीले कोदोको मैजारो गऱ्यौँ, कोदोको मैजारो गऱ्यौँ। सक्यो साथीहरू, टक्क लाएर हाम्रो कोदो टिपेर सक्यौँ। अब चाहिँ हाम्रो के रहन्छ भने नल काट्ने, अरू के काम हुन्छ मम्मी? अब आलु रोप्ने पालो नि आयो नि। अब आलु रोप्ने पालो नि आयो। पोहोरको हाम्रो आलु रोपेको त धेरै माया गरिदिनु भएको थियो भ्लगलाई, योचोटि पनि माया गरिदिनु होला, माया देखाइदिनु होला, त्यही भन्न चाहन्छु। अब हाम्रो चाहिँ कोदो टिपेर सक्यौँ, कति खुसी लाग्छ। पहिला पहिला त एउटा पाखै बारी हुन्थ्यो हाम्रो कोदो पनि, यसपालि त तल्लो बारीमा दुईवटा गरा, यहाँ दुईवटा गरा, त्यति हो साथीहरू। जिन्दगीको गोरेटोमा म्याडमहरू उता के गर्दै हुन्छ, हामी यता छौँ। हाम्रो घर हो यो, मेरो घर हो, छानाको घर, ढुङ्गाको आँगन, नगरी काम पुग्दैन खान, साँझ र बिहान। वा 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 भन्नु त
मोमो
आयो कबाडी भन्ने दिन पनि सक्यो गाइस। अब टक्क लाएर अब हामी दिउँसो चाहिँ हाम्रो सुमित्रा म्याडमहरूको जानुपर्ने छ, त्यही हो।
इन्डिया मोमो को खाने?
खोइ कहाँ छ मोमो? जिन्दगीको गोरेटोमा काम भनेको यस्तै हो, काम नगरिकन खानु पाइँदैन, काम गर्नुपर्छ। त्यही हो साथीहरू, त्यही भन्न चाहन्छु। गाइजहरू टक्क लाएर है खाजा खाए, खाजा अरे भात खाएर चाहिँ हामी गुटुटु कुद्यौँ कि यस्तै हुन्छ। अनि त्यही भएर सबजना मेलामा आइसक्नु भएको छ। यता महानुभावहरू धेरैजना हुनुहुन्छ। स्कल्पु is न्वाइङ न्वाइङ अनि आइङ कस्तो लागिरहेछ?
नै।
नो न नै यता सबजना यस्तो भइरहेछ। अनि ऊ माथि चाहिँ आरु फुलिरहेछ guys. Miss Kalpu is calling to the आलु फुलिङ, आरु not फुलिङ, this is a पयु।
अघि बिहान
के नै भने जस्तो के भन्नुभएको मिस? गाइज यहाँ हेर्नुहोस्, अम्बिसोको भेटमा के फलिरहेछ थाहा छ?
चाहिँ माथि रहेछ नि त। को खानुहुने जाँड चाहिँ? बुढो आइज आइज। यहाँ पानी छ होइन, अनि यहाँ छ्याङ पनि छ क्या हाम्रो। हातहरू पो काट्छ कि पानी होला तेरो रक्सी। यस्तो छ है। आज चाहिँ हामीले ठ्याक्कै कोदो टिपेको जस्तै उयो भइरहेछ, महसुस भइरहेछ, महसुस। जाँड मिस गाई तिन मेलो भित्तामा लगाइसक्यौँ, तर कस्तो घाम लागेर यस्तो भइरहेछ। यहाँ कोदोको बिउ खराइँदै हुन्छ।
मुख बाँध्नु
हाम्रो देखेर तपाईँहरूलाई कस्तो लागिरहेछ?
सो खाना बाँच्छु भाउनु घाम
खान नपाएकोहरूलाई चाहिँ किन बोलाउनु भएको? खान नपाएकोहरूलाई यो मेलोमा
बिउ खाना हो है साथीहरू। पाँडा सानो गर्छु न
पिउँदिन भन्दा भन्दै रक्सी सक्सी सब मिसावट।
कति नखाने जस्तो भएर
ल गाइस, यहाँ चाहिँ के कुरा हुँदैछ भने बिउको बारेमा कुरा भइरहेछ।
हो त, नभए कहीँ कहीँ फैलिन्छ सन्तानहरू।
आगुमको लागिलाई यता टिप्दै हुनुहुन्छ घरपेटियामै। अनि म बिच बिच कुद्दैछु। अनि यहाँ मुसाले माटो थोरै थुपारिरहेछ।
मुसा जस्तो सिलसिल कुद्दैछ।
यता हुनुहुन्छ हामी धेरै सदस्य छौँ आज।
कता लुका
यस्तो भन्दै हुन्छ फुपूले, कति राम्री भँदै नि भन्दै हुन्छ।
झारे पो दिउँ कि
सानो वल्लो छेउमा मैले अर्डर के भन्छ, मैले उयो गरिरहेको छु कि सानो वल्लो छेउमा चाहिँ मैले सिधा लान्छु भन्छु, अनि यस्तो गर्छु, सिँहाएर सिधा लान्छु नि यतातिर लगेर यतातिर जान्छु। त्यही हो, हामी यत्रो धेरै छौँ। अब खाजा खाने टाइम पनि हुन आँटिरहेको छ, भर्खर 1 बज्दैछ। लगाएर चक्कर लगाएर आज चाहिँ हामीले के गरिरहेको छौँ भने खाजा चाहिँ हामीले आज यसरी वनभोज जसरी खाइरहेको छौँ। हेर्नुहोस्, म्याडम हुनुहुन्छ, म्याडम यहाँ खाँदै हुनुहुन्छ, यहाँ म्याडम हुनुहुन्छ, यहाँ हुनुहुन्छ।
डाटा अफ गरेको
अह सबजना यहीँ बसेर खाइरहेको छौँ है। हो, अहिले हामी यहाँ छौँ। मिस चाहिँ यहाँभित्र ए कति राम्रो देख्यो।
हाल्ने त्यत्रो होइन।
हो ल गाइस खाँदैछौँ। म त यहीँ छ। मेरो नाम पर्मिला पनि हो कि, गाउँघरतिर मलाई पर्मिला भन्छन्। ए गाइजहरू खाजा खाएर हामीले वनभोज खाएर टक्क मेलोमा लगाइसक्यौँ। यस्तो छ मेलो चाहिँ। अघि चाहिँ राम्रो थियो, कोदोबारी जस्तै थियो, कति राम्रो कोदोबारी भनेको यस्तो हुनुपर्छ भन्ने जस्तो थियो। अहिले चाहिँ फेरि सानो सानो यो जिलीगाँटेको बिउ परेछ कि यता चाहिँ त्योहरू टिप्दैछौँ। हेर्नु न, हेर्नु न यहाँ कत्रो कुप्री परिरहनु भएको छ।
अनि यसरी टिप्न त भएन।
अनि यस्तो भइरहेछ। उहाँ म्याडम सन्जिता म्याडम त बसिरहनु भएको छ, उहाँ सबिना के अरे सम्झना बहिनी कुप्री परिरहनु भएको छ। उता त यस्तो यस्तो भइरहेछ है गाइजहरू। कति चाहिँ मोबाइल चलाएको, कति चाहिँ मोबाइल चलाएको भन्नु छैन त्यहाँ
भन्छ कि
हो त्यहाँ।
तपाईँको सुँगुर र भैँसी गएर बेचेर आउनु ल यहीँ।
गाइजहरू टक्क लाएर हामी चाहिँ मेलोबाट निस्केर हिँडिसकेका छौँ तिनजना मित्रहरू। त्यही हो साथीहरू, भ्लगहरू यस्तै छ, माया गरिदिनु होला नि। मैले यहाँ टाउकोमा यस्तो बोकिरहेको छु कि यस्तो, यो चाहिँ फेरि
नभने।
ल त्यही हो गाइजहरू, टक्क लाएर अब लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। भ्लग कहिले आउँछ त्यो त थाहा छैन, त्यही माया गर्नु होला। मेरो ड्रेस चाहिँ हेर्नुहोस् यस्तो राम्रो छ। त्यही हो।